कुरो मिलो होइन त हाम्रो? त्यही हो नि कुरो, कुरो त्यही हो नि।
अष्टमी है काट्ने।
अष्टमी है काट्ने।
अष्टमी।
आज चाहिँ म हाम्रो गाउँ दिप्रुङ चुइचुमा 1 याम्खा वडा नम्बर साबिकको 4 कोटगाउँ खोटाङ हाम्रो गाउँमा चाहिँ म आज बिजय खर्केली भेना भन्छौँ हामी, गोपीलाल विश्वकर्मा, विशाल विश्वकर्माको बाउ विशाल भाइ अहिले जापानमा हुनुहुन्छ, उहाँको घरमा जाँदैछु। दसैँको सुँगुर भएको कुरा गरेको थिएँ, सुँगुरको मासु, त्यही भएर सुँगुर हेर्नलाई जाँदैछु उहाँको घर। म चाहिँ सरासरी सुँगुरको खोरतिर लागेँ त। सुँगुरको खोर, यहाँ गाई भैँसी पनि रहेछ र यहाँ सुँगुर यही हो हाम्रो दसैँलाई। ठुलो रहेछ सुँगुर, बलियो खालको। दसैँमा काट्ने कुरा छ। मैले पनि यहाँ मासु कुरा गरेको थिएँ, त्यही भएर आज सुँगुर हेर्न आएको र अब घरतर्फ जाँदैछु। यहाँ अम्बा रहेछ है, हाम्रो लोकल अम्बक भन्छौँ, साह्रै मिठो हुन्छ। अब यो दसैँ छेक नै हो पाक्ने, खाने बेला हुन्छ, मिठो हुन्छ यो गाउँको अर्ग्यानिक। अब घरतर्फ जाँदैछु। के गर्नु हुँदैछ, घरमा मान्छे छ कि छैन हेरौँ। ल यहाँ डल्ले खोर्सानीको बोट रहेछ, निकै मजाले फलेको रहेछ डल्ले खोर्सानी। घरमा को छ छैन, सायद बारीतिर हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ रेडियो रहेछ, पुरानो जस्तो लागेको थियो, रेड मर्कलीवाला हो कि भने त होइन रहेछ, नयाँ खालको रहेछ, आधुनिक। बारीतिर हुनुहुँदो रहेछ मान्छे। यहाँ सुजता भान्जी हुनुहुँदो रहेछ, सुन्तला गोड्दै त दिदी। भेना चाहिँ कता हो त? गाँजाको बोट पनि देखियो। गाँजा राम्रै खालको रहेछ गाँजा। भेना आउनुभयो ल, भेना तल्लोपट्टिबाट, भेना चाहिँ उता खन्न हुँदैछ तर ल हाई गरिदिनु है, हाई गर्नुहुँदैछ। साह्रो रमाइलो भेना हुनुहुन्छ। र भेनालाई चाहिँ मैले घरमा बोलाएँ, आउनु हुँदैछ। यता भान्जी फेरि अर्को सुन्तला गोडमेल गर्नु हुँदो रहेछ। भेना आइपुग्नु भयो। यहाँ चाहिँ कुखुरा रहेछ, कुखुराको। अब हामी फेरि सुँगुर हेर्न जाँदैछौँ भेनासँग। कुरो मिलो होइन त हाम्रो? त्यही हो नि कुरो, कुरो त्यही हो नि।
अष्टमी है काट्ने।
अष्टमी। म चाहिँ बाटो लाग्दैछु कुरा मिलाएर। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनेमा, पठाइदिनु है आमा गुन्द्रुकिनेमा। आहा, यहाँ चाहिँ काँक्रा फुलेछ, धेरै फल्ने भएछ है। ल फुलेछ। यहाँ चाहिँ चौथी हान्नुपर्छ पछि। पहिले यहीँनिर चौथी हानेको सानोमा केटाकेटी हुँदा। यो चाहिँ हाम्रो थिरोज घिमिरे, धनकुटे माइलाबा भन्थ्यौँ। धनकुटे माइलाबा बित्नुभयो, अहिले छोरा आउनु छ थिरोज काजी भन्छौँ। काजीको घर हो, बाख्रा पाठा यहाँ रहेछ, यहाँ पनि रहेछ है बोका। आहा, बिरुवा बोटमा सुन्तला साह्रै मजाले फलेको रहेछ यहाँ दुईटा बोटमा। र यहाँ रहेछ कफी, कफीको बोट एउटा मात्रै रहेछ तर राम्रो फलेको छ। अब सरासरी जाँदैछु म हाम्रो डाक्टर साहब सौजन राईको घर। सौजन राई। यो बाटोमा चाहिँ घाँस काट्ने बेला भएछ। र यहाँ हुनुहुन्छ हाम्रो सरितेम्मा नाना। कति राम्रो फुल रहेछ। के हो गल्नुभयो? नाना चाहिँ फुलै फुलको बगैँचा यता पनि। यो चाहिँ मेरो बाइक हो, यहाँ राखेर म हिँड्दै गएको, बसिरहेछ केटो। यहाँ चाहिँ फोटाहरू रहेछन्, फोटा। यो चाहिँ हाम्रो सुबेदार बाजे हो, जमानाको यङ हुँदाको फोटो, ह्यान्डसम हुनुहुँदो रहेछ। परिवारको फोटो हाम्रो सम्पूर्ण सानो जेठा दाइ पनि। म चाहिँ ऐना अलि पुस्ने बेला भएछ। यहाँ पेट्रोल पाइन्छ। ओ ल, हामीलाई नजिक भयो अब पेट्रोल हाल्न। यो चाहिँ पञ्चमी माथिबाट आउने बाटो हो, दिक्तेल जाने यताबाट। र चाहिँ नि अब म पनि घर झर्नु पर्यो है त।